दिन चाहन्छौँ। यो जितलाई यहाँले कसरी लिनुभएको छ?
धन्यवाद। यो जित जनताको जित हो। आज हेटौँडा उपमहानगरपालिकाको जनताले जित हो। जुन हाम्रो हेटौँडा उपमहानगरपालिकालाई समृद्ध र सफल बनाउनका लागि हामीले घोषणापत्रमा टेकेर हामीले जुन यो विभिन्न पक्षलाई समेटेर हामीले घोषणापत्र प्रस्तुत गरिसकेका थियौँ, त्यही आज त्यसलाई कार्यान्वयनका लागि आज जुन जनताले हामीलाई चाहिँ बहुमतका साथ अत्याधिक मतका साथ हामीलाई विजय गराउनु भएको छ। यसकारण यो म कान्तिपुर जिल्लाको उपमहानगरपालिकाको जनताहरूको जित हो। त्यो किनभने हामीले हेटौँडा उपमहानगरपालिकालाई समृद्ध र सफल बनाउनका लागि स्वास्थ्य, शिक्षा, विभिन्न चाहिँ भौतिक निर्माणका कुराहरू, यस हेटौँडामा रहेका चाहिँ के अरे जनसङ्ख्याका चाहिँ कुराहरूलाई लिएर र यहाँनिर भएका चाहिँ शिक्षाको चाहिँ कुराहरू उत्कृष्ट बनाउनका लागि जुन कुराहरू समेटेका छौँ, त्यो कार्यान्वयन गर्नका लागि र जुन राज्यले संविधानले दिएको संवैधानिक अधिकार, जनतालाई दिएको अधिकार सुनिश्चित गर्नका लागि आज हामीलाई जनताले मत अत्याधिक बहुमत दिएर हामीलाई विजय गराएको छ। त्यसको लागि हामी हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र यो उपमहानगरपालिकालाई समृद्ध र सफल बनाउनका लागि सम्पूर्णलाई समन्वय गरेर, सम्पर्क गरेर, सल्लाह लिएर हामी लाग्नेछौँ र हामीले यो सबैजना एकजुट भएर यो हेटौँडा उपमहानगरपालिकालाई समृद्ध बनाउनका लागि हामी प्रतिबद्धता फेरि व्यक्त गर्न चाहन्छौँ।
नगरवासीलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
सम्पूर्णलाई धेरै धेरै यो अगाध चाहिँ मत हामीलाई दिनुभयो, उहाँहरूलाई म हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। किनभने आज संविधानले दिएको संवैधानिक अधिकार महिलाको लागि 40% स्थानीय तहमा र प्रमुख उपप्रमुखमा महिलालाई समावेश गर्नुपर्ने र मूल प्रवाहमा महिलालाई ल्याउनु पर्ने अधिकार हेटौँडा उपमहानगरपालिकाको जनताले मलाई अत्याधिक मत दिएर यहाँ प्रमाणित गरिसकेको छ कि जनताले चाहेको छ, जनताले त्यो अधिकार, त्यो संविधान कार्यान्वयनका लागि संविधान जुन ल्याएको छ त्यसलाई कार्यान्वयनका लागि अब जनता उभिसकेको छ। त्यही कारणले आज मैले यो बहुमत पाएको छु। यो स्थापित गर्नका लागि जनता जति ठुलो कोही पनि होइन। यहाँ हामीले अब जनताको लागि जुन वचन र हामीले वचन लिएर हामी यहाँ भोट मागेका थियौँ, उहाँहरूले जिताइसक्नु भएको छ। अब त्यो कार्यान्वयन गर्नका लागि हामी लागि पर्नेछौँ र जनताको जनभावनालाई सर्वोपरि राखेर हामी हेटौँडा उपमहानगरपालिकालाई समृद्ध सफल बनाउन लाग्नेछौँ।
हस्, सफल कार्यकालको शुभकामना यहाँलाई।
हस्, धन्यवाद।
हस्।